स्थानि परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाहं। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्यायः। कुमार याज्ञ गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुको आज्ञाले सङ्गिनी समेत भई हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्ति रही एकचित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थमा गए। काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला र? उनैले श्री महादेवको हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुले अर्हाए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामको निम्ति डाक्नुभयो, म तयारै छु भनी इन्द्र आज्ञा गर्नुहुन्छ। हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेको छ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस कारणले तिमी उहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नो श्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुको टङ्कार गरी कानसम्म त्वाँदो खैँची श्री महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर पुलुक्क आँखा उघारी हेर्दा तिनी आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवको श्रीरतिले आफ्नो स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेव पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि प्रणाम छ। तपाईँको वर्णन गर्न हजार फणा भएको शेषनागले पनि नसकेको म श्री जातिले कसै गरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नगराइदिनुहोस्, मेरो स्वामीलाई बचाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लागेर हेर यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फिरिन्। श्री महादेवले सतदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमाबाई जन्मी। श्री महादेवले स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भने इन्द्रको स्वरूप भई वज्र हातमा ऐरावत हात्तीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसके हातमा अर्घपात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, निरञ्जन निराकार तपाईँलाई कोटि कोटि नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ। यस्तो अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी सकौँली? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य अर्थात् जसरी ठिक हुन्छ उसै गरी पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। अनि इन्द्ररूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिकै गर्यौ, तर महादेव कस्ता छन् भने पनि विचार गर। बहुला जस्तो महानिर्घिणी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगणसँग लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातमा डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म नभएको, केही नलिकन फिर्ने, घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई श्मशानमा बास गर्ने, यस्ता विरूपका महादेव र यस्ती सुकुमारी रूपले बलेकी शीलमा ढलेकी तिम्रो जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गको रानी हौ। इन्द्ररूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई धनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिराखेको ठाउँमा आए यस्तो कुरा मुखबाट निकाल्यो। श्री महादेवलाई नाना तरहले निन्दा गर्यो। यो मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई विभिन्न किसिमले आएको तिमीले नै खोजेको श्री महादेव चाहिँ मै हुँ, धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योतिष स्वरूप आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द माने साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाएँ। अबै श्री स्वस्थानी परमेश्वरको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी उनका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएकोदेखि आफ्नो पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नो श्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, गिरिजा कन्यादान लिन भनी श्री महादेव आउनु भएको छ। अब कन्यादान गर्ने सामग्री तयारी गर भनी अरहाए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाके विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग र अप्सराहरूलाई निम्तो दिए। उनीहरू पनि कन्यादानको बखतमा आइबसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो भने ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठडिएका ऊभन्दा ऊ राम्री ऊ भई गिरिजा कन्यादान लिएको हेर्न आए। मेनुकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेका गहना लगाएर कपडा लगाई सिगारी राखेकी थिइन्। उसै त राम्री उमा उसमा पनि यसरी सिगारिँदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। सोह्र श्रृङ्गारले सजाएकी त्यस्ती उमा महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएको झन् क्यारे भनी जस्तो देखिए। नाना तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशले उमाको हात समाते। मेनकाले सुनको कमण्डलले जलधारा गरिन् भने कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानी उँधो मुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीको हाडका यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वतमा आएर, हे गिरिजा, जसका मायाले यो संसारमा सृष्टि स्थिति सम्भव भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन् भने फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्। यस्तो आदि पुरुष अर्थात् कसैबाट नजन्मेका तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै 33 कोटी देवताका पितामह पनि तिनै। फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यको साक्षी भइराखेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएको शेषनाग चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला र? जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भनी यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले भनेको बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवको गलामा फुलको माला लगाइदिएर तीन फेरा परिक्रमा गरी पाउमा पनि हिमालय पर्वतले पनि श्रद्धा सह सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगीहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीलाई आज तिमीले ज्वाइँको रूपमा वरण गर्यौ। हामी कृतार्थ भयौँ। अब बिदा भए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भने निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नु होला भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः। ॐ स्वस्थानी परमेश्वर्यै नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।